व्यावसायिकताको लामो बाटो। नेपालमा फिल्म खेलेर नै आर्थिक रूपमा सक्षम बन्न सकिन्छ भन्ने उदाहरणका रूपमा तपाईलाई लिने गरिन्छ। तपाईको जीवनमा चाहिँ पैसाको भूमिका कस्तो रह्यो? मैले जीवनमा पैसालाई कहिल्यै गम्भीरतापूर्वक लिइनँ, तर यसको अर्थ मैले पैसा आवश्यक छैन भन्न खोजेको होइन। व्यावसायिक हुनुपर्छ भन्ने चाहिँ मेरो उद्देश्य अवश्य हो, किनकि पेसामा व्यावसायिकता भएन भने त्यसलाई निरन्तरता दिन सकिँदैन। यो जीवनको व्यावहारिक पाटो हो। अर्को कुनै पनि सर्जक कलाकारको शोषण हुनु हुँदैन भन्नेमा म स्पष्ट छु। व्यावसायिकता भनेकै कुनै काम गर्न सहमत भएपछि दुवै पक्षले तय गरिएका नियम र कायदालाई पछ्याउनुपर्छ भन्ने हो। भाइचाराका आधारमा काम गर्दा तलमाथि हुन सक्छ। व्यावसायिक भइसकेपछि दुवै पक्ष एउटा सम्झौतामा बाँधिन्छन्। मैले गर्नुपर्ने काममा, मेरो कला प्रस्तुतिमा मैले 100% दिनुपर्यो। अर्को पक्षले यसबापत मलाई दिने भनेको पुरा पारिश्रमिक, सेवा सुविधा, सहुलियत भनेको समयमा दिनुपर्यो। व्यावसायिकता भनेकै यही हो। पहिलो फिल्म युगदेखि युगसम्ममा तपाईँको पारिश्रमिक कति थियो? कलाकारले आफ्नो पारिश्रमिक उसका फिल्म रिलिज भइसकेपछि मात्रै तय गर्नुपर्छ भन्ने सुरुदेखि नै मेरो सोच थियो। मैले मेरो पहिलो चलचित्र युगदेखि युगसम्ममा आबद्ध हुँदा पारिश्रमिक भन्दा पनि चलचित्रमा आबद्ध हुने कुरालाई नै बढी प्राथमिकता दिएको थिएँ, किनकि पहिलो फिल्ममा मलाई फिल्मका निर्माता, निर्देशक र टिमले विश्वासका आधारमा लिनुभएको हो। दर्शकको प्रतिक्रिया कस्तो हुन्छ भन्ने त्यति बेला कसैलाई थाहा थिएन। त्यसैले फिल्म इन्डस्ट्रीमा ब्रेक दिँदा त्यत्तिकै खेल्नुपर्ने पनि हुनसक्छ। फिल्मको व्यापारका आधारमा बजारले कलाकारको मूल्य तोक्छ। फिल्महरू हिट हुँदै गएपछि कलाकारको पारिश्रमिक त्यही अनुरूप बढ्दै जान्छ। फ्लप भयो भने पारिश्रमिक घट्न पनि सक्छ वा फिल्म नपाउने अवस्था पनि आउन सक्छ। यो हाम्रो पेसाको तितो यथार्थ हो र यसलाई अर्को हिसाबले हेर्ने हो भने उचित र प्रजातान्त्रिक तरिका पनि मान्न सकिन्छ, किनभने यो परिपाटीमा दर्शकको रोजाइमै कुनै कलाकारको कलाकारिताको मूल्य निर्धारण हुन्छ। पारिश्रमिक फिल्मका निर्माता, लगानीकर्ताले दिने भए पनि त्यसको निर्धारण गर्ने निर्णायक त दर्शक र फिल्ममा कति दम छ भन्ने नै हुन्छ। युगदेखि युगसम्ममा मेरो पारिश्रमिक 20,000 रुपियाँ थियो। त्यसमध्ये 15,000 चाहिँ मैले पाएँ, 5,000को मतलब गरिनँ। यो सफल भएपछि दोस्रो फिल्ममा पारिश्रमिक बढ्यो होला नि? युगदेखि युगसम्म सफल भएपछि मैले आफ्नो दोस्रो फिल्म अधिकारमा अलिकति धेरै मागेको थिएँ, तर निर्देशक प्रकाश थापा त्यसमा सहमत हुनुहुन्न थियो। नेपाली फिल्ममा एउटा कलाकारले कहाँ त्यत्रो पैसा दिने, धेरैभन्दा धेरै दिए पहिलेको फिल्मभन्दा 5,000 बढी दिनुपर्छ, त्यसभन्दा बढी दिनु हुँदैन भन्ने उहाँको भनाइ थियो। बरु फिल्मका निर्माता धेरै पैसा दिन तयार थिए। प्रकाश थापाले यो फिल्ममा मलाई लिन चाहनुभएको थिएन, उहाँ अर्जुन शाहीलाई लिन चाहनुहुन्थ्यो। मलाई लिन नचाहेका कारण पनि होला उहाँले त्यसमा अडान लिनुभयो। निर्देशकले 25,000 भन्दा बढी दिनु हुँदैन भनेपछि मैले पनि बार्गेनिङ गर्ने कुरा भएन, किनकि मेरो उद्देश्य केवल फिल्म खेलेर पैसा कमाउने भन्ने थिएन। मैले बार्गेनिङ गरिनँ, अधिकार 25,000मा गरेँ। अधिकारको डबिङ गर्ने बेलासम्म आइपुग्दा मेरो अन्तिम किस्ता लिन बाँकी थियो। जब मलाई अन्तिम किस्ता दियो त्यसमा दिनुपर्ने भन्दा 2,000 रुपियाँ कम थियो। 2,000 ठुलो पैसा त होइन, तर त्यहाँ मलाई शोषण भइरहे जस्तो लाग्यो। त्यति बेला कलाकारहरू प्रकाश थापाको फिल्ममा खेल्न पाएपछि त्यसै कृतज्ञ भइदिने अवस्था थियो। त्यही भएर पनि होला पारिश्रमिक दिने बेला निर्माताहरूले हेलचक्राइ गर्नुभयो, तर मेरो आफ्नै अडान थियो, म त्यसमा अडिग भएँ। पछि पनि मेरो कहिले कसैसँग गुनासो रहिरहने बानी भएन, तर परेको खण्डमा अडान लिन चाहिँ सक्थेँ। अधिकार र युगदेखि युगसम्मको यो अनुभवले मलाई एउटा कुरा सिकायो, पारिश्रमिकको मामिलामै व्यावसायिक हुन नसक्ने हो भने यस क्षेत्रमा व्यावसायिक हुन सकिँदैन। त्यसपछि मैले आफ्नो पुरा पारिश्रमिक पहिले नै लिने गर्न थालेँ। भाउजू र त्यसपछिका सबै फिल्ममा मैले किस्तामा पारिश्रमिक नलिई सबै पैसा पहिले नै लिन थालेँ। तोकिएको पारिश्रमिक पाएपछि म बल्ल सेटमा जान थालेँ। यो एक किसिमको नियम बन्यो मेरो। म आज पनि जुनसुकै काम गर्दा यही नियम पछ्याउँछु। यसो गर्दा एक त मेरो आफ्नो आर्थिक अनुशासन कायम हुने भयो, अर्को चलचित्रको छायाङ्कन प्रारम्भ भएपछि नै आफ्नो कला र सिर्जना मात्रै ध्यान दिन पाउने भएँ। कलाकारका लागि पैसा नै ठुलो कुरा हो र? कलाकारका लागि उसको कला प्रस्तुत गर्ने अवसरभन्दा पैसा अवश्य ठुलो कुरा होइन, तर उसको बजार बन्यो र उसको कलाको पहिचान बन्यो भने त्यसबाट आउने आर्थिक लाभको अंश कलाकारले पाउनुपर्छ। यो उसको हक हो। कलाकारले पैसाका लागि मात्रै काम गर्दैन, उसको मुख्य ध्येय दर्शकसँग आफ्नो कला पुर्याउने नै हुन्छ। यसका लागि उसले विभिन्न माध्यमको खोजी गर्छ, चाहे त्यसमा आर्थिक लाभ होस् वा नहोस्। जस्तो कुनै गायकले बजार नभए पनि, गीत रेकर्डिङ नभए पनि रियाज गरिरहन्छ, वरपरका मान्छे साथीभाइलाई गाएर सुनाउँछ। पछि बजारमा व्यावसायिक रूपमा चलेपछि मात्रै उसले पारिश्रमिक र मूल्यको कुरा गर्छ, तर बजारमा नगए पनि उसले गाउन छाड्दैन। मैले मेरो सफलताको मापदण्ड जुनै तहको भए तापनि आफूले लिने पारिश्रमिकमा चाहिँ कहिले मनपरी गरिनँ। पैसाको विषयमा मैले निगोसिएसन पनि कहिले गरिनँ। म खालि क्रिएटिभ काम र कुरा मात्र गर्थेँ। निर्देशकसँग लेनदेनका विषयमा घन्टौँ बिताएर लोकेसनमा गएर सुटिङ गर्न चाहदिनथेँ। प्राय लेनदेनको पाटो मेरो लामो समयदेखिका सहयोगी रोशन हमालले नै सम्हाल्दै आएका छन्। धेरै कलाकार यहाँ हिरो हिरोइनको जीवनशैली धेरै महँगो भयो, तर त्यसअनुसार कमाइ भएन भनेर विदेश जानुभयो, पेसाबाटै पलायन हुनुभयो त। भविष्यको आर्थिक सुरक्षाबारे सोचेर धेरै कलाकार विदेशिनुभयो।
एक त कलाकारिता आफैमा असुरक्षित पेसा, अर्को काम पाउँदा पनि सन्तोषजनक पारिश्रमिक नपाउँदा नै यस्तो भएको हो। नत्र एउटा सृजनशील व्यक्तिको रोजाइमा उसको सिर्जना छाडेर जाने कुरा पर्दैन होला। अझ त्यसमाथि विवाह र विशेष गरी बालबच्चा भइसकेपछि मान्छेले जीवनलाई हेर्ने तरिका र आवश्यकता पनि बदलिन्छन्। तर फेरि केही कलाकार केही समयका लागि विदेशिए पनि फर्केर आफ्नो विधामा योगदान पनि दिनुभएको छ। तपाईँ चाहिँ पारिवारिक पृष्ठभूमिले पनि आर्थिक रूपमा सुरक्षित हुनुहुन्थ्यो? मेरो पारिवारिक पृष्ठभूमि जे जस्तो भए तापनि म चलचित्र क्षेत्रमा आबद्ध भएपछि आफ्नो आर्थिक आवश्यकताका लागि नितान्त आफैमा मात्र भर पर्थेँ, किनकि यो क्षेत्रमा आउनु मेरो आफ्नो व्यक्तिगत निर्णय थियो। तर फेरि बुबा आमाले मलाई हतोत्साहित गरे पनि उहाँहरूको म प्रतिको देनलाई नकार्न मिल्दैन। उहाँहरूको भूमिका हुँदै भएन भन्दिनँ। फिल्ममा लागेपछि म आफ्नो खर्चका लागि यसमै निर्भर त भएँ, तैपनि बुवा आमाले नै बनाइदिएको घरमा बसिरहेँ, उहाँहरूकै भान्सामा खाइरहेको थिएँ। त्यस मानेमा कुनै न कुनै रूपमा तपाईँले भनेको जस्तै पारिवारिक पृष्ठभूमिले काम गरिरहेको थियो। आफूले कमाएको पैसा कतै लगानी गर्नुभयो? म त्यस्तो बिजनेस माइन्डेड भइनँ। मैले कतै लगानी गर्ने, जग्गा किन्ने बेच्ने गरिनँ। त्यो अनावश्यक बोझ लाग्थ्यो। तर फिल्ममा पैसा लिने कुरामा तपाईँ एकदमै कडा हुनुहुन्छ भन्ने सुनिन्थ्यो त? त्यो पैसाका कारणले होइन, व्यावसायिकताका कारणले हो। व्यावसायिकताले के को माग गर्छ भने सम्झौतामा लेखिए अनुसारको व्यवहार दुवै पक्षबाट हुनुपर्यो, शर्तहरूको पालन हुनुपर्यो। खास गरी चलेको कलाकारले व्यावसायिक हुनु किन पनि जरुरी छ भने उसका 3-4 वटा फिल्म चलेन भने ऊमाथि कसैले लगानी गर्दैन। मेरा लागि पनि त्यो खतरा थियो। अर्को चलेको कलाकार खोजेर निर्माता जान्छन्। लगानीकर्ताले बजारका दृष्टिले हेर्छ, हामी सिर्जनाका दृष्टिले हेर्छौँ। त्यसैले मेरो नीति थियो, बरु सम्झौता गर्ने बेलामै 10को ठाउँमा 5 भन्नुहोस्, तर सम्झौता भइसकेपछि त्यसको पालना हुनैपर्छ। लगातार केही फिल्म हिट भएपछि पारिश्रमिक बढ्यो पनि होइन? मैले नयाँ निर्माता निर्देशक आए भन्दैमा आफ्नो पारिश्रमिक ह्वात्तै बढाइनँ, एकको 1.5 वा 2 बनाइनँ। ममा व्यावसायिक चरित्र भएन भने म जति पनि भन्न सक्छु, तर त्यसले आखिरमा यो पेसालाई नै हानि गर्छ। लगानी गर्ने मान्छे नै हतोत्साहित हुन सक्छन्। पैसालाई नै सबभन्दा बढी महत्त्व दिने काम गरिनँ। दर्शकले पहिलो फिल्मदेखि नै मन पराउन थाल्नु भएपछि मैले आफ्नो पारिश्रमिक एकैपटक धेरै बढाउन वा दोब्बर तेब्बर माग गर्न सक्थेँ, तर मैले त्यस्तो कहिले गरिनँ। पहिलो फिल्ममा 20,000 पछि हरेक खुट्किला हुँदै एउटा बिन्दुमा गएर 1 लाखसम्म पुगेको हुँ। भलै त्यति बेला नेपाली कलाकारले 1 लाख रुपियाँ पारिश्रमिक पाउनु भनेको ठुलो चासो र चर्चोको कुरा थियो। तपाईँले आफ्नो पारिश्रमिक आफै तय गर्नुहुन्थ्यो कि निर्माताले गर्थे? म आफैले गर्थेँ। त्यसको आधार के हुन्थ्यो? फिल्म मेकरहरूले के का आधारमा मलाई छानेका छन् भन्ने कुराले माने राख्थ्यो। कतिलाई लाग्थ्यो यसको फिल्म सुपरहिट भयो, अब अर्को फिल्ममा यसले दोब्बर पैसा लिएला। तर मेरा मुख्य आधार आफूले काममा गर्नुपर्ने मेहनत, आफूले गरेको कामको मिनिमम रिटर्न, फिल्मले कमाउन सक्ने अधिकतम पैसा नै हुन्थे। म मनोमानी हिसाबले आफ्नो पारिश्रमिक तय गर्दिनथेँ। कलाकारले आफ्नो पारिश्रमिक तय गर्ने विभिन्न आधार हुन्छन्। भोलि तपाईँ मलाई राजेशजी, मैले एउटा फिल्म बनाउँदैछु, यसमा हामीले कुनै मुनाफाको आशा गरेका छैनौँ, यो विशुद्ध शैक्षिक उद्देश्य वा ऐतिहासिक महत्त्वको चलचित्र बनाउँदैछौँ भन्नुभयो भने त्यसलाई हेर्ने आधार मेरो बेग्लै हुन्छ, किनभने त्यसमा कमाइको कुरै गरिएको छैन। तर तपाईँ मैले यति करोडौँ लगानी गरेर फिल्म बनाउँदैछु, विशुद्ध कमर्सियल भ्यालुका लागि भन्नुभयो भने त्यही अनुसार मैले पारिश्रमिक तय गर्ने हो। तपाईँले त्यस्तो कुनै मुद्दामा बनेका फिल्ममा निःशुल्क वा पारिश्रमिक एकदमै घटाएर फिल्म गर्नुभएको छ? साँच्चीकै भन्नुपर्दा मैले दुईवटा कमर्सियल फिल्म पनि निःशुल्क गरिदिएको छु, त्यो पनि म अत्यधिक व्यस्त रहेको समयमा। चलचित्र क्षेत्रमै काम गरेका दुईजना व्यक्तिले फरक समयमा दाइ तपाईँले खेलिदिनु पर्यो, मसँग कुनै लगानी छैन, तपाईँले खेलिदिनु भयो भने मैले डिस्ट्रिब्युटर जुटाउन सक्छु, बरु फिल्म चलिसकेपछि पारिश्रमिक दिन्छु, अहिले त मलाई घर चलाउनै गाह्रो भयो भनेर आफ्नो चलचित्रमा खेल्न अनुरोध गरेपछि मैले कुनै कन्ट्र्याक्ट नगरी पैसा नलिई खेलिदिएँ। दुवै फिल्म राम्रै चले, कमाएपछि दिने कुरा भएको थियो, तर उनीहरूले मलाई पारिश्रमिक दिएनन्। मलाई अलिकति तितो अनुभव भयो। उनीहरूले आफ्नो भावना देखाएर फाइदा उठाउन खोजेका रहेछन्। यसले मलाई भावनामा बगिहाल्नु हुँदैन भनेर पनि एक किसिमको शिक्षा दियो। अहिले पनि फिल्म उद्योगमा सानो भूमिका गर्ने कलाकार, टेक्निसियनहरूसँग राम्रो व्यवहार हुँदैन, पैसा नपाएका कुरा कति सुनिन्छन्। त्यस हिसाबले फिल्म उद्योग धेरै व्यावसायिक भएको छैन नि? पूर्ण रूपमा अवश्य पनि भएको छैन। धेरै कलाकार र प्राविधिक आफूले काम गरेको पारिश्रमिक पुरा नपाएको गुनासो गरिरहन्छन्। अझ सुरु सुरुमा त कति पटक काठमाडौँ भ्याली बाहिर सुटिङ गर्न जाँदा सुटिङ युनिट बसेको पैसा नतिरी हिँडेको भन्ने पनि सुनिन्थ्यो। यी सब कुराहरूबाट म चाहिँ सचेत थिएँ। प्राय उपत्यका बाहिर सुटिङमा जाँदा पनि म बेग्लै होटेलमा बस्छु, बरु प्रडक्सनको बजेटले भ्याएन भने म आफै थपेर दिने गर्छु। हाम्रो फिल्मको बजार जत्रो छ, बजेट जति छ, त्यस हिसाबले कलाकारलाई दिएको पैसा जायज छ। नेपाली फिल्मको बजेट मुनाफा अनुसार ठिकै जस्तो लाग्छ। निर्मातालाई पनि हतोत्साहित गर्नु भएन। कति निर्माता एकदमै नाफा हुन्छ भन्ठानेर आउनुहुन्छ, तर उहाँहरूले फिल्म लाइन नबुझेको पनि हुनसक्छ। फिल्म लाइन नबुझेकालाई अलिकति प्रोत्साहन गर्नुपर्छ। लाइन नबुझेकालाई मान्छेले 2000मा हुनेलाई 4000 खर्च पनि गराइदिन्छन्। आफ्नो मुनासिब पारिश्रमिक तय गरेर चलचित्र बन्ने क्रमले निरन्तरता पाइरहोस् भन्ने सोच पनि कलाकारहरूमा हुनुपर्छ। नेपाली फिल्ममा व्यवस्थित तरिकाको प्रडक्सन हाउस, पारदर्शी किसिमको लगानीबारे बेला बेला प्रश्न उठ्छ। लगातार व्यावसायिक रूपमा लगानी गर्ने मान्छे पनि निकै थोरै छन्, होइन? प्राय अन्य व्यवसायबाट आय आर्जन गरी नेपाली फिल्ममा लगानी गर्न आएका व्यक्तिले नराम्रो अनुभव गरेको पनि देखेको छु। कतिको चाहिने भन्दा बढी लगानी पनि भएको छ। अलिकति मिसडाइरेक्टेड पनि हुनु गएको छ। एक हिसाबले सुनको अन्डा दिने व्यक्तिलाई एकैपटक काटेर सबै अन्डा निकाल्ने प्रयास बेला बेला भयो हाम्रोमा। म आफूले खेलेको फिल्ममा पनि त्यस्तो अनुभव गरेको छु। नेपाली चलचित्रमा केही गरौँ, राम्रो फिल्म बनाऊ भनेर आएका व्यक्तिले पनि तितो अनुभव लिएर जानुभएको छ। त्यसरी बाहिरबाट आउने मान्छेलाई हतोत्साही बनाउने काम ठिक थिएन। त्यसैले फिल्म लाइनमै लागेका मान्छे, चाहे ती फिल्म वितरक हुन् या हल मालिक, तिनले नै निर्माणमा निरन्तरता दिए। पहिलो फिल्मबारे तितो अनुभव भएपछि बाहिरबाट आएका व्यक्तिहरू यस क्षेत्रबाट टाढा जाने स्थिति भयो। कोही कोही दोस्रो तेस्रो फिल्मसम्म आइपुग्नुहुन्थ्यो। गोपीकृष्णका उद्धव पौडेलले चाहिँ लामो समयसम्म चलचित्र निरन्तर निर्माण गरिरहनुभयो। उहाँले फिल्मका हरेक कोण बुझ्नुभएको थियो, वितरकको पक्ष बुझ्नुभएको थियो, व्यापारको पक्ष पनि बुझ्नुभएको थियो। उहाँलाई कहाँ कहाँबाट के कति पैसा आउँछ, कुन काम कहाँ र कसरी गर्ने भन्ने पनि स्पष्ट थियो। अन्य व्यक्ति त्यसरी आउनु भएन, तर डाक्टर भोला रिजालको टिम योजनाबद्ध रूपमा आएको थियो। यस टिमले केही वर्ष निरन्तरता पनि दियो। मैले अभिनय गरेका साथी, एक नम्बरको पाके, छोरी बुहारी सबै उहाँहरूको प्रडक्सन हाउसले बनाएको हो। उहाँहरू पुरै सेटअप गरेर आउनुभएको थियो। प्रडक्सन हाउस स्थापित गर्ने योजनाले नै आउनुभएको थियो। बलिउडतिर हेऱ्यो भने निर्माताका दोस्रो पुस्ता तेस्रो पुस्ताले काम अगाडि बढाइरहेका छन्। हामी कहाँ त्यस्तो हुन सकेन। डिस्ट्रिब्युटरहरू बरु हरेक कालखण्डमा कुनै कुनै रूपमा प्रोडक्सनमा जोडिरहेको देखेको छु। पारिश्रमिकको सवालमा प्राय आलोचना हुने अर्को कुरा हिरोको तुलनामा हिरोइनको पारिश्रमिक एकदमै थोरै, टोकन मनी जस्तो मात्र भयो भन्ने छ नि। सिनेमामा पारिश्रमिक जेन्डरका हिसाबले होइन, त्यो प्रडक्ट कसले गर्दा बढी सेल हुन्छ, कसको सम्भावना बढी छ भन्ने हिसाबबाट दिनुपर्छ। यो सत्य हो, बढी सेलेबल पुरुष कलाकार नै छन्, तर कुनै फिल्ममा पुरुषभन्दा महिला क्यारेक्टर सेलेबल हुँदैन भन्ने होइन। एकदमै चलेका हिरोइन र भर्खर आएको हिरो लिएर फिल्म बनाएको छ भने त्यो भर्खर आएको हिरोले भन्दा चलेका हिरोइनले बढी पाउँछन्। तर त्यस्तोमा पनि भर्खर आएको हिरोलाई नै बढी दिन्छ भन्ने सुनिन्छ नि, त्यस्तो होइन। किनकि मैले युगदेखी युगसम्म गर्दा नायिकाको भन्दा मेरो पारिश्रमिक कम थियो। त्यसको कारण के थियो भने क्रिस्टीजीले युगदेखी युगसम्म भन्दा पहिले केही फिल्म गरिसक्नु भएको थियो। निर्माताहरूले मलाई भन्नुभयो, तपाईँलाई हामीले यति दिइरहेका छौँ, हिरोइनले यति माग्नुभएको छ। मैले भने के भयो त, दिनुहोस् न, मैले मागेको मलाई दिनुहोस्, उहाँले जति माग्नुहुन्छ उहाँलाई दिनुहोस्। पछि आएका हिरोइन पनि प्रख्यात हुनुभयो। उहाँहरू आफैले पनि आफैले यति दिने भए खेल्छु नत्र खेल्दिनँ भन्न सक्ने अवस्था पनि आयो। पारिश्रमिक माग्न सक्ने गरी अभिनेत्रीहरूको पावर छ त फिल्म उद्योगमा? चलेका अभिनेत्रीहरू हुनुहुन्छ नि, निरुता सिंह, करिश्मा मानन्धर, जल शाह, विपना थापा, रेखा थापा सबै व्यावसायिक रूपमा चलेका सफल अभिनेत्री हुनुहुन्छ। सुरुमा आउँदा टोकन मनी लिएर आउनुभयो होला, तर पछि उहाँहरूले नयाँ हिरोसँग काम गर्दा हिरोको भन्दा उहाँहरूकै पारिश्रमिक बढी हुन्थ्यो होला। तर फिल्ममा प्राय लोग्ने मान्छे बढी देखिने भएकोले चर्चा उसको बढी हुन्छ। लोग्ने मान्छे नै सेलेबल भएको यहाँ मात्र होइन, संसारका धेरै स्थानमा त्यस्तै देखिन्छ। नेपाली फिल्मको सेट र सुटिङ लोकेसन महिलाका लागि कतिको सुरक्षित थियो? रात बिरात काम हुने भएकाले पनि सुरक्षामाथि प्रश्न उठिरहेको हुन्छ नि। म संलग्न भएको र देखेको लोकेसनमा कम्तीमा एकदमै सुरक्षित देखेँ। व्यावसायिक रूपमा काम भएको भन्दा बाहेकको समयमा वा भेटघाटमा के कस्तो थियो मलाई थाहा भएन, सबै बारेमा जानकार छैन, त्यसैले सबै राम्रो भयो होला भन्ने ठान्छु। तपाईँलाई आजसम्म कुनै महिला कलाकार वा टेक्निसियनले कसैले कुनै खाले विभेद वा ह्यारासमेन्ट गरेको गुनासो गर्नुभएको छ कुनै सेटमा वा अन्य कार्यस्थलमा? मुख्य कलाकार या नायिकाहरूबाट लिएर लेडी टेक्निसियनहरूमा त्यस्तो ह्यारासमेन्ट मैले देखेको छैन। उहाँहरू आफ्नो काममा पोख्त भइसक्नु भएको थियो। दाइ उसले मलाई दिने भने जति पैसा दिएन भन्ने किसिमको गुनासो भयो होला। जहाँसम्म ह्यारेसमेन्टको वा असुरक्षित हुने कुरा छ त्यस्तो चाहिँ मेरो जानकारीमा छैन। लोकेसनमा, आउटडोर सुटिङमा महिलाहरू हामीसँगै जानुहुन्थ्यो। एउटै उद्योगमा लामो समय काम गरेपछि भाइचारा हुन्छ। म आफैलाई पनि फिमेल को-स्टारहरू नितान्त व्यवसायिक कलाकार जस्तो लाग्छ। त्यसकारण मलाई लाग्दैन महिला भएका कारण ह्यारासमेन्ट भए जस्तो। मलाई थाहा नभएको पनि हुन सक्छ। एकै दिनमा कतिवटासम्म फिल्मको सुटिङ गर्नुभएको छ? मैले एकै दिनमा 4वटासम्म फिल्मको सुटिङ गरेको छु। दिनको 3वटा फिल्मको काम धेरै पटक हुन्थ्यो। त्यति बेला काम गर्ने शैली त्यही नै थियो। निर्माता, निर्देशकदेखि प्राविधिक कलाकार त्यसरी नै अभ्यस्त थिए। मैले पनि लिएका जति फिल्म समयमा सकिदिनु पर्ने नै हुन्थ्यो। घाम हुन्जेल एउटा फिल्मको सुटिङ गरेर साँझ अर्को फिल्मको इन्डोर सुटिङमा जान्थेँ।
इन्डोरमा पनि 10 बजेसम्म एउटाको गरेर फेरि राति 1:30-2 बजेसम्म अर्को फिल्ममा पुग्थेँ, किनभने भोलिपल्ट अर्को फिल्मको डबिङमा जानुपर्ने हुन्थ्यो। निर्माताहरू सुटिङमै आएर राजेशजी तपाईँको मात्रै बाँकी छ भनेर घचघच्याइरहन्थे। त्यसरी एकपछि अर्को लाइनमा बसिरहेका हुन्थे। डबिङमा आएका फिल्महरूलाई डबिङ सकिएपछि प्रिन्टिङमा जान्छ, रिलिज गर्न पाइन्छ भन्ने हुन्थ्यो। यस्तोमा पनि मैले आफ्नो खानपिन र शारीरिक व्यायामलाई जहिल्यै ध्यान राखिदिनु पर्थ्यो, नत्र टिक्न मुस्किल पर्थ्यो। मनले मात्रै धेरै काम गर्छु भनेर हुँदैन, शरीरले पनि साथ दिनुपर्छ। मैले आफ्नो खानपिन र शारीरिक अभ्यासमा ध्यान दिएकैले म टिक्न सकेँ भन्ने जस्तो लाग्छ। म राति 1-2 बजे घर आएँ भने पनि बिहान उठेर आफ्नो व्यायाम सबै गर्थेँ। त्यसका लागि मलाई 2.5-3 घन्टा चाहिन्थ्यो। मेरो दिनचर्या सुटिङमा मात्रै बित्थ्यो। हरेक प्रोजेक्टले आफ्नो प्रोजेक्टको मात्रै हेरेर राजेशजी ढिलो गर्नुभयो भन्नुहुन्थ्यो होला, तर म त अघिल्लो रातिसम्म अर्को फिल्ममा हुन्थेँ। आफ्नो व्यायाम र खानपिन नगरी गएर र 2 घन्टा सेटमा कुर्सीमा बसिरहनु पर्यो भने त मलाई गाह्रो हुन्थ्यो। तपाईँ त बिहान 12-1 नबजी सुटिङमै जानुहुन्न थियो रे नि। त्यो साँचो हो, किनभने रातभरि म कि सुटिङ कि डबिङ गरिरहेको हुन्थेँ। एउटा मात्रै प्रोजेक्ट गरेको भए मलाई ठिकै हुन्थ्यो। त्यसो त निर्माताहरूले नि दिनु हुँदैनथ्यो। निर्धारित समयमा कहिले सुटिङ हुँदैनथ्यो। तयारी नहुँदै गएर म कुर्सीमा कुरेर बसिरहनु पर्ने हुन्थ्यो। त्यहाँ गएर कुर्सीमा बसिरहनुभन्दा बरु 1-2 घन्टा घरमै बस्थेँ, एक्सर्साइज गर्थेँ, पढ्थेँ। त्यसले गर्दा म कहिले कहिले सायद उहाँहरूले थालेको 1-1.5 घन्टापछि पुग्थेँ। त्यसो भएपछि चाहिँ त्यहाँ भयङ्कर होहल्ला हुन्थ्यो, ओ राजेशजी ढिलो भयो भनेर। मैले सधैँ ढिलो गर्ने र मेरा कारण काम समयमा नसकिने भएको भए मैले त्यत्तिका प्रोजेक्ट गर्न सम्भव हुँदैनथ्यो। त्यही हो कि मैले मेरो समयको विभाजन अरूको भन्दा भिन्न तरिकाले गर्थेँ। जुन बेला दिनकै 4वटा फिल्म खेल्नुहुन्थ्यो त्यो बेला तपाईँको ध्यान पैसा कमाउनेमा बढी हुन्थ्यो कि आफूलाई इङ्गेज राखौँ भन्ने हुन्थ्यो? मेरो एउटा मात्र इच्छा थियो, चलचित्र क्षेत्र व्यावसायिक बनोस् भन्ने। मैले चलचित्र थाल्दा जुन सोचाइ थियो, नेपालमा फिल्म बन्छ कि बन्दैन, अर्को फिल्म कहिले बन्ला र भन्ने जस्तो माहौल थियो। मैले धेरैजनालाई गलत साबित गर्नु थियो। बुवादेखि परिवारकै शङ्का दूर गर्नु थियो। बुवा बितेर गए पनि उहाँले सोचे जस्तो यो क्षेत्र कामै नलाग्ने होइन भनेर अरूलाई प्रमाणित गर्नु थियो। म त्यसकारण धेरैभन्दा धेरै फिल्म बनुन्, धेरै मान्छे यस क्षेत्रमा आउन् भन्ने चाहन्थेँ। मेरै अवधिमा कति फिल्म बने, कति निर्देशक आउनुभयो, कति असिस्टेन्ट आउनुभयो, कति क्यामेराम्यान बन्नुभयो, कति मेकअप म्यान बन्नुभयो, कति लाइटम्यान हुनुभयो, कतिले रोजगारी पाउनुभयो। सशस्त्र युद्धले गर्दा अलिक कम फिल्म बन्न थालेपछि त्यो सुवर्ण अवधिमा जुटेको जमात अलि प्रोत्साहित भयो। त्यसपछि उहाँहरूले अर्को विकल्प सोच्नुभयो। कोही खाडी जानुभयो, कोही कहाँ जानुभयो, कोही कला क्षेत्र छाडेर अन्य क्षेत्रतिर लाग्नुभयो। पहिला पहिला नेपालगञ्ज, बुटवल, नारायणगढ जस्ता ठाउँमा दिनभरि आफ्नो पेसा व्यवसाय गरेर रातिमा फिल्म हेर्ने चलन हुन्थ्यो। नाइट सो बन्द भएपछि त त्यो जमात स्वात्तै सिनेमाबाट टाढा पुग्यो। तपाईँको ध्यान फिल्मको स्तरभन्दा पनि सङ्ख्या बढाउनेतिर गयो। मैले पहिले पनि भने, मेरो उद्देश्य यो क्षेत्रमा निरन्तरता दिने थियो। धेरैभन्दा धेरै फिल्म बनुन्, व्यावसायिकता आओस्, धेरै व्यक्तिले काम पाउन् र यसमै निर्भर हुन सक्ने वातावरण बनोस् भन्ने मेरो ध्येय थियो। म निरन्तर यो क्षेत्रमा लागिरहनु, यसरी फिल्म निर्माण भइरहनु एक हिसाबले आफैमा उपलब्धि थियो। एक समय तपाईँ बिना लगभग फिल्म नचल्ने स्थिति थियो। त्यस समयमा तपाईँले लेखक र निर्देशकलाई अलिक गम्भीर तरिकाले काम गर्न वा मेहनत गर्न, मौलिक कथा ल्याउने भनेको भए नेपाली फिल्मको रूपरेखा अर्कै हुन्थ्यो भन्ने मत छ। मेरो मत पनि त्यही हो, तर तपाईँले त्यसमा ध्यान दिनु भएन। त्यति ध्यान नदिँदा हामी बलिउडकै कपीमा लामो समय रमाइरह्यौँ। यो कुरा मान्नुहुन्छ? म त्यसलाई मान्दिनँ। सुरुवाती दिनमै मैले त्यसो गरेको भए भयङ्कर प्रत्युत्पादक हुन्थ्यो। वर्षमा दुई चारवटा फिल्म बनाएर उद्योग चल्न सक्ने थिएन। तपाईँले भने जस्तो रोज्नका लागि समय मिलाएर काम गर्न त हामीसँग पहिले पर्याप्त मात्रामा लगानी, चलचित्रको सङ्ख्या र जनशक्ति आवश्यक पर्थ्यो। त्यो केही पनि नभएको समयमा मैले तपाईँले भने जस्तो गरेको भए फिल्म नै नबन्ने, उद्योग नै नचल्ने खतरा हुन्थ्यो। रोज्नका लागि पहिला विकल्प चाहिन्छ। विकल्प नै नभएका बेला किन राम्रो रोजिनस् भन्न पनि मिल्दैन। सुरुमा भएन रे, पछि त हुन्थ्यो नि। फिल्म बन्न थालेपछि पनि हामीलाई खतरा थियो। एउटा बहावमा बगिरहेका बेला त्यसलाई रोक्नु धेरै प्रत्युत्पादक हुन जान्थ्यो। बहावसँग जान जरुरी थियो। म एन्टी करेन्टमा गएको भए माहौल बिग्रिन्थ्यो। फिल्मको सङ्ख्या धेरै भएर मात्रै उद्योग गतिलो हुने हो र? पहिलो कुरा सङ्ख्या नै हो। काम त चाहियो नि। कलाकार र प्राविधिक बेरोजगार हुनु भएन। वर्षमा 2 महिना फिल्म खिचेर क्यामेराम्यान अरू 10 महिना बिहे खिच्न जाने। यत्रा फिल्म हलले के गर्ने? विदेशी फिल्म मात्रै चलाउने? त्यसले कसलाई फाइदा हुन्थ्यो? कमसेकम हामीले फिल्म बनाएर साना सहरहरूमा पनि नेपाली फिल्म पुग्यो। मैले आफ्नो मात्रै सोचेर थोरै राम्रा फिल्म मात्र खेल्छु भनेको भए देशभर नेपाली फिल्मको माहौल बन्दैनथ्यो। त्यो पुरै बजार हिन्दी फिल्मले कब्जा गर्थ्यो। मेरो भनाइ थोरै तर राम्रा र मौलिक फिल्म बनाउने देश पनि छन्। तिनले पनि आफ्नो नाम राखेका छन्, आफ्नो शैलीको विकास गरेका छन् नि।
हेर्नुहोस्, मलाई कुनै पनि स्क्रिप्ट जब ल्याइन्छ कसैले पनि मैले फ्लप फिल्मको बनाउँछु भनेर सोच्दैनन्, नराम्रो फिल्म भन्दैन। सबैले मलाई राजेशजी हामीले यस्तो राम्रो स्क्रिप्ट ल्याएका छौँ, अहिलेसम्म तपाईँले गर्नुभएको यस्तो भूमिका छ भन्थे। मेरो दिमागले अर्कै भने पनि उहाँहरूको कुरा सुन्थेँ। कन्सेप्टमा कुनै पनि फिल्म फ्लप हुँदैन, पेपरमा फिल्म हिट नै हुन्छ, स्तरीय नै हुन्छ। कागजमा राम्रै मेहनत गरेर राम्रो फिल्म बनाऊ भन्ने नै लेखिएको हुन्छ। त्यसमा केही त्रुटि भए हामी बसेर वर्कआउट गर्थ्यौँ। तर चलचित्र कलमले लेखेर मात्र पुग्दैन। चलचित्र राम्रो बनाउनलाई त्यो कलमले लेखेको कथालाई क्यामेरा मार्फत सुन्दर तरिकाले लेखिनुपर्छ। त्यसकारण कलमको लेखाइ र क्यामेराको लेखाइमा फरक आउन सक्छ। बनाउँदै जाँदा फरक पर्छ। त्यसमा संलग्न जनशक्तिको क्षमतामा पनि भर पर्छ। स्क्रिप्ट राम्रो हुँदाहुँदै पनि बिग्रिएका फिल्म छन्? किन नहुनु? फिल्ममा कथा मात्रै राम्रो भएर पुग्दैन, त्यसलाई छायाङ्कन कसरी गर्ने, अभिनय कस्तो हुन्छ, सङ्गीत कस्तो हुन्छ, सम्पादन कस्तो हुन्छ भन्ने धेरै कुराले स्क्रिप्टमा लेखिएको कुरा पर्दामा कसरी आउँछ भन्ने थाहा हुन्छ। कुनै पनि फिल्म राम्रो नराम्रो भन्ने स्क्रिप्टले भन्दा विभिन्न चरणमा गरिने कामको भूमिकाले हुन्छ। पर्दामा उतारी के कसरी उतारियो, छायाङ्कन गर्दै जाँदा विभिन्न किसिमका कम्प्रोमाइज बढी भए कि त्यो हामीले पहिले निर्धारण गर्न सक्दैनौँ। 90% फिल्म सकिएपछि क्लाइमेक्स छायाङ्कन हुँदा हामीले क्लाइमेक्स गर्ने भनेका हुन्थ्यौँ, त्यसरी नहुन पनि सक्थ्यौँ। फिल्मको बजेट सोचेभन्दा बढी पुगिसक्थ्यो, त्यसले गर्दा अलिक कम्प्रोमाइज गरौँ भन्ने सोच हुन्थ्यो। 90% फिल्म सकिसकेपछि त्यसमा ढिपी गरेर बस्न पनि गाह्रो हुन्छ। ती सब कारणले सोचे जस्तो फिल्म नबन्न पनि सक्थ्यो। तपाईँले फिल्म छान्दा स्क्रिप्ट कतिको प्राथमिकतामा पर्थ्यो? स्क्रिप्ट चलचित्रको मेरुदण्ड नै हो, त्यो चलचित्रको जग हो। तर जग मात्र बलियो भएर भएन, त्यसमाथिको निर्माण कार्य कस्तो हुन्छ भन्नेले पनि धेरै ठुलो भूमिका खेलेको हुन्छ। त्यसका लागि स्क्रिप्ट अनुसार कसरी छायाङ्कन गरियो, त्यसलाई पर्दामा कसरी उतारियो भन्ने कुराले नै अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। आजको बिन्दुसम्म आइपुग्दा फेरि साधारण रूपमा कलमले लेखेको स्क्रिप्टलाई हाई टेक्नोलोजी मार्फत पर्दामा उतार्नुपर्छ। त्यो अत्यन्त चुनौतीको कुरा हो। तपाईँलाई त स्क्रिप्ट पढ्ने फुर्सदै हुँदैन थियो रे नि? चलचित्रको थालनी अगावै स्क्रिप्ट पढ्नु भनेको अनिवार्य नै हो। तर कतिपय कलाकारलाई निर्देशकले सम्बन्धित कलाकारको भूमिकालाई मात्रै प्रस्ट्याएर बाँकी स्क्रिप्टका कुरा सरस्वती भनी मात्रै दिने प्रथा पनि छ। चलचित्रमा केही अनुभव बटुलिसकेपछि कतिपय स्क्रिप्टमा लेखिएका आफ्नो चरित्र सम्बन्धित र मोटामोटी स्क्रिप्टको न्यारेसन मात्रै गर्दा पनि चलचित्रको कथावस्तु बुझ्न गाह्रो हुँदैन थियो। तर यसो भनिरहँदा पनि सम्पूर्ण स्क्रिप्ट पढ्नु भनेको कलाकारको धर्म नै हो। आजको समयसम्म आइपुग्दा स्क्रिप्ट रिडिङ वर्कसप अनिवार्य जस्तै भइसकेका छन्। तपाईँलाई फिल्ममा लाग्दा कस्ता खाले फिल्म खेल्न पाए हुन्थ्यो भन्ने थियो? प्राय कलाकारको मनसाय फिल्ममा खेल्दा त्यो फिल्म धेरैभन्दा धेरै दर्शकको रोजाइमा परोस् भन्ने हुन्छ। त्यसैले मैले निरन्तर चलचित्र गरिराख्दा दर्शकले रुचाएको विषयवस्तु र शैलीमै आफूलाई प्रस्तुत गर्न रुचाएँ। दर्शकका रूपमा मेरो रुचिका चलचित्र अलि अफबिट नै पर्थे। त्यसैले पनि होला मैले खासै भारत या हलिउडका किन नहुन् हाइली कमर्सियल फिल्म कमै हेरेको छु। नेपालमा एउटा भनाइ छ, नेता र अभिनेता हुनलाई कुनै योग्यता चाहिँदैन। यो सुन्दा तपाईँलाई कस्तो लाग्छ? यो भनाइमा कुनै दम छ जस्तो लाग्दैन मलाई, किनभने अभिनय या राजनीतिमा प्रवेश गर्न कुनै शैक्षिक योग्यता नतोकिएको होला, लोकसेवा जस्तो कुनै जाँच पनि दिन नपर्ला। तर ती दुवै क्षेत्रले मागेको ज्ञान र सिप तपाईँमा नभई तपाईँ अगाडि बढ्न सक्नुहुन्न। अभिनय क्षेत्रप्रति तपाईँको कतिको ज्ञान या समझदारी छ भन्ने कुरा आफैमा योग्यता हो। चलचित्र क्षेत्रको कुरा गर्ने हो भने आफन्त या चिनजानका कोही छन् भने तपाईँलाई प्रवेश गर्न सजिलो होला, तर कलाकारितामा दिगो करियर हुन तपाईँको कलाप्रति कतिको दखल छ भन्नेले नै अर्थ राख्छ। तपाईँको सफलता यसैमा निर्भर हुन्छ। त्यसैले शैक्षिक योग्यता व्यक्तिको सहयोगी सिद्ध हुँदैन भन्न मिल्दैन, तर प्राथमिकता चाहिँ व्यक्ति जुन क्षेत्रमा लागेको छ त्यस क्षेत्रप्रति उसको सुझबुझ कतिको छ भन्ने कुराले नै माने राख्छ। एउटा कलाकारमा त्यो गुण हुनु भनेको उसको रोजाइको क्षेत्रका लागि ऊ योग्य हुनु हो। राजनीतिमा पनि तपाईँ केही हदसम्म जनमानसबीच परिचित हुनुहुन्छ। चुनाव खर्च जुटाउन सक्नुहुन्छ भन्ने लाग्यो भने तपाईँ स्वतन्त्र भएर या कुनै पार्टीको टिकट लिएर राजनीतिमा प्रवेश गर्न पनि सक्नुहोला। तर चुनाव जितिसकेपछि तपाईँको योग्यता, तपाईँको राजनीतिज्ञको गुण, राजनीतिप्रतिको ज्ञान र क्षमताले नै मूल्याङ्कन हुन्छ। तपाईँसँग त्यो ज्ञान र क्षमता नभएको खण्डमा राजनीतिमा अगाडि बढ्न सक्नुहुन्न। त्यसैले यो दुवै क्षेत्रमा भलै एकाडेमिक योग्यता नचाहिएला, तर आआफ्नो क्षेत्रमा आवश्यक ज्ञान र योग्यता अवश्य चाहिन्छ। त्यो नै यस क्षेत्रमा तपाईँलाई टिकाइरहने योग्यता हो। कसैले स्कुल पनि पुरा नगरेको होला, तर उसको स्वर वा नृत्य राम्रो छ भने, अभिनय गर्ने क्षमता उसमा छ भने यो उसका लागि योग्यता हुने भयो। तपाईँलाई अभिनय गर्ने रहर छ, गीत गाउने रहर छ, तर न तपाईँ अभिनय कलामा पोख्त हुनुहुन्छ, न तपाईँको स्वर मिठो छ। तपाईँले मल्लकालीन अर्थतन्त्रमा PhD गर्नुभएको छ भने त्यो योग्यताले मात्रै सफल गायक वा कलाकार बन्न सक्नुहुन्न। त्यसैले योग्यता भनेको खालि एकाडेमिक कुरा मात्रै होइन। यो सँगै जोडिएर आउँछ कथित इज्जत र प्रतिष्ठाको कुरा। लोकप्रिय भए पनि कलाकारलाई समाजले प्रतिष्ठा र राज्यले महत्त्व नदिए जस्तो देखिन्छ। मनोरञ्जन क्षेत्रलाई हल्का रूपमा लिइएको हो कि हेपिएको हो? चलचित्र क्षेत्र हाम्रो जस्तो राष्ट्रमा हालै मात्र आएर स्थापित बनेको छ। राष्ट्रको मर्यादा क्रममा प्रख्यात सिनियर कलाकारको स्थान ठ्याक्कै तोकिएको छैन, तर देख्न सक्ने गरी स्थापित भएको छ। सामाजिक मूल्य मान्यतामा योगदान पुर्याएका र नाम चलेका कलाकारको स्थान उपल्लै तहमा छ। समाजले कलाकारप्रति देखाउने चासो अन्य क्षेत्रभन्दा केही बढी नै देखिन्छ। छिमेकी राष्ट्र भारतमा कलाकारले आज त्यहाँ प्रतिष्ठा र सम्मान प्राप्त गरेका छन्। सुरुवाती दिनमा उनीहरूले समाजमा इज्जत पाउन धेरै सङ्घर्ष गर्नु परेको थियो। 50-60को दशकसम्म मुम्बईका राम्रा मानिने होटल मानिने टोलमा फिल्मवालालाई राख्न मान्छेहरू सितिमिति तयार हुँदैनथे, हिचकिचाउँथे। आज उहाँहरूको स्थान आफ्नो राष्ट्रमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै कहाँ पुगिसक्यो। कुनै सिने कलाकार कसैको एरियामा बस्नु गर्वको कुरा भइसक्यो। हामी कहाँ पनि त्यो लक्षण बिस्तारै देखिँदैछ। तर कलाकारले आफ्नो प्रतिष्ठा र सामाजिक मूल्य मान्यताको मापदण्ड कहाँसम्म राख्ने भन्नेमा स्वयं कलाकार नै जिम्मेवार हुन्छ। सूचना प्रविधिले ल्याएको आजको मिडिया र सोसल मिडियाले फिल्ममा काम गर्ने व्यक्तिहरूको लोकप्रियता र जनसम्पर्क झनै फराकिलो बनाइदिएको छ। आजकल समाजमा सेलिब्रिटीहरूको कुनै कमी छैन, फरक यति मात्र हो, कोही दिगो रूपमा आफ्नो स्थानमा टिकिरहन्छन्, कोही ताप्किएको झ्वाइँमै सीमित हुन्छन्। हाम्रो समाज अरूलाई इज्जत दिन कन्जुस्याइ गर्ने खालको हो? त्यसो पनि भन्न मिल्दैन। हाम्रो समाज कुनै पनि व्यक्तिको गुण वा क्षमता देख्ने बित्तिकै त्यसको कदर र प्रशंसा गर्ने समाज हो। समस्या त खालि के छ भने आआफ्नो क्षेत्रकै खिचातानी र विभिन्न क्षेत्रमा सामाजिक प्रतिष्ठा वा शक्ति आर्जन गरेका व्यक्तिहरूमाझ खुट्टा तान्ने प्रवृत्ति देखिन्छ। आम मानिसको मूल्याङ्कन त निश्चल, निष्कपट र स्वस्फूर्त नै छ। पछिल्ला वर्षमा टेलिभिजन विज्ञापनमा कलाकार देखिने क्रम बढेको छ। तपाईँ आफै यसको एउटा उदाहरण हुनुहुन्छ। यसले आर्थिक पाटोमा कत्तिको टेवा दिएको छ? पब्लिक फिगरहरू चाहे चलचित्रका कलाकार हुन्, गायक, गायिका वा खेलाडी हुन्, जसले जनमानसबीच लोकप्रियता हासिल गर्नुभएको छ, उहाँहरूलाई संलग्न गरेर विभिन्न सामग्रीको प्रचार प्रसार गर्नु पुरानै प्रथा हो। मेरो पहिलो या दोस्रो चलचित्रपछि पहिलो विज्ञापन गरेको हुँ। पछि आएर अझ लोकप्रियता हासिल गर्दै जाँदा र आफ्नो एउटा छवि स्थापित भइसकेपछि विभिन्न सामग्रीको विज्ञापनका लागि अफर आइ नै रहन्छन्। विज्ञापनको प्रथा नै विभिन्न क्षेत्रमा लोकप्रियता हासिल गरेका व्यक्तित्वलाई समावेश गर्ने या आकर्षक जिउडाल अनुहार भएका मोडललाई प्रयोग गर्ने रहँदै आएको छ। अलि बढी प्रभावकारी चाहिँ लोकप्रियता हासिल गरेका र आफ्नो एउटा छवि बनाएका कलाकार हुन्छन् भन्ने मानिन्छ। विज्ञापनहरू कलाकारका लागि आफूले अपनाएको पेसाको बाई प्रडक्ट हो। मूल उद्देश्य कलाकारिता नै हो। कलाकारिताको सफलताले नै विज्ञापनहरूको अफर आउने हो। त्यसैले यसलाई म विशेष त सहजै रूपमा लिन्छु र यसको श्रेय आफ्नो कलाकारिताको सफलतालाई नै दिन्छु। निश्चय पनि विज्ञापन गरेबापत केही थप आर्जन भइ नै रहन्छ। आफूलाई चित्त बुझ्यो भने मात्रै कुनै पनि उत्पादनको प्रवर्धन गर्ने हो। मेरो कलाकारिताको बाई प्रडक्ट फेरि विज्ञापन मात्रै पनि होइन। सांस्कृतिक कार्यक्रमहरूमा जान्छु, टेलिभिजन वाचन गरेको छु, म्युजिक भिडियो पनि गर्छु। यी सबै मैले यत्तिका वर्ष चलचित्र कलाकारका रूपमा गरेको कामको परिणाम हुन्। सुरुमा त प्रवेश गर्दा यस्ता कार्य अलि कम थिए। बजार बढ्दै गएपछि यस्ता कार्य पनि थपिँदै गए। विदेशतिर यो परम्परा अलि लामै छ।